गर्ने कि सर अर्को?
रेकर्डिङ भयो, एक्स्ट्रा कुरा छोडौँ। योभन्दा पहिला हामीले पढ्यौँ खुरिगो, खुरेस, खुरनिका, खुरम्यन, खुरेया, ओइनाम्यन, खुरेचिमान, यी सबै पढ्यौँ, खुरन्दे पढ्यौँ। यो आजसम्म 3 दिनसम्म हामीले योभन्दा पहिलाका केही कुराहरू हेरिसक्यौँ। अब पहिला जति पनि हामीले फुल फर्ममा अर्थात् वाक्य कम्प्लिट भएर लगाउनु पर्ने फिनखान आउने कुराको फोकस गरेका थियौँ भने आज भर्बसँग जोडिने लिस्टिङ एन्ड कन्ट्रेस्ट। ध्यान दिनुहोस् है, आज कुनै इम्पोर्टेन्ट छ। सजिलो लाग्ला तपाईँलाई सोच्दाखेरि, यो त इजी हो जस्तो लाग्ला, तर केही न केही इम्पोर्टेन्ट छ। इम्पोर्टेन्ट किन छ भने उस्तै अर्थ लगाउने छन्, त्यसमा हामीलाई भोलि क्वेसनमा देख्दाखेरि फरक कसरी छुट्याउने भन्ने कुरा नै हाम्रो यहाँको फोकस हुन्छ। क्वेसनमा छुट्याउने तरिका नै हाम्रो यहाँको फोकस हो। अब भिएसटीसँग गो भन्ने त सबले सुन्नुभएको छ, गो भनेको एर भनेर सबलाई थाहा छ। अब त्यसमा भिएसटी प्लस असास एर, यो पनि सबलाई थाहा छ। तर यहाँ अब कतिपय रुल्सहरू हुन्छन्, नियमहरू हुन्छन्, जसले गर्दा भोलि तपाईँको क्वेसनमा यता र उता बनाइदिन सक्छन्, तपाईँले सोचेको भन्दा पनि केही फरक भइदिन सक्छ। त्यस कारणले एकदम ध्यान चाहिँ दिनुहोस् है। पछि मैले फेरि क्वेसन सोद्धा
एउटा एक्सक्युज सर, एक्सक्युज सर, हिजोको एउटा क्वेसन
भन्नुहोस् त।
स्क्रिन सर भएन।
सोधौँ कि भन्नु?
यो सबै तिनवटै उस्तै हो, सेम हो। खुरेसा पनि रिजनेबल हो, कारण बताउँदा हुन्छ, खुरनिका पनि कारण बताउँदा हुन्छ, खुरमुरो पनि कारण बताउँदा हुन्छ। यिनीहरू दाजुभाइ नै हुन्, अलग अलग होइनन्, एउटै आमाका छोराहरू हुन् है, बाहिरी होइनन्। तर कोही ठुलो हुन्छ, कोही पुड्के हुन्छ, कोही मोटो हुन्छ, कोही पातलो हुन्छ होइन, एउटै आमाका दाजु छोराहरू पनि। त्यस्तै चाहिँ अब यिनीहरूमा पनि अलिकति फरक छ। अब फरक गर्दाखेरि खुरेस is equal to खुरमुरो मिल्छ। यिनीहरू खुरमुरो चाहिँ यो बिचौला जस्तो भयो, कान्छोसँग यो खुरेससँग पनि मिल्छ, खुरनिकासँग पनि मिल्छ यो खुरमुरो। अब जब खुरेस र खुरमुरो सँगै मिल्छन् त्यसमा वाक्य के आउँछ? सामान्य वाक्यहरूमा सँगै मिल्छ। सिम्पल वाक्यहरूमा खुरेस लाग्ने ठाउँमा खुरमुरो पनि लाग्छ। कहिले? सामान्य वाक्यहरूमा है। यसलाई चाहिँ तपाईँले सामान्य कारणमा सँगै हुन्, जुन कि पछाडि कुनै पनि त्यस्ता भनिएका जुन हामीले खुरनिकाको लागि भनिएको छ नि, तिनीहरूको लागि छुट्याइएको छ नि ग्रामर, पछाडि सेयो उसेयो आउँछ, भ्यपसिदा उपसिदा आउँछ, अहाया हेयो आउँछ भनेर छुट्याइएको छ। त्योभन्दा बाहेकको अन्य जुन सामान्य रिजनहरू छन् त्यसमा खुरेस प्रयोग गर्न सकिन्छ। जस्तो छनुन सिम्पल छनुन 한국어를 배우고 싶어요। म चाहिँ के चाहन्छु? कोरियन भाषा सिक्न चाहन्छु। खुरेस त्यसैले है 학원에 갑니다। अब यहाँ चाहिँ के भयो? यो सिम्पल कुरा भयो, सिम्पल वाक्य भयो। पछाडि खाम्निदा भन्ने छ, यहाँ चाहिँ खुरेस लगाइयो। यहाँ खुरनिका मिल्दैन भन्ने कुरा त तपाईँलाई थाहा छ अब है। यदि खुरेस र खुरनिका भनेर अप्सन आएको छ भने तपाईँले यसमा चुज खुरेस गर्नुहुन्छ। अब यो खुरेस मिल्छ भने यो सिम्पल वाक्यमा खुरमुरो पनि मिल्छ यसमा, किनकि यो खुरमुरो कहिलेकाहीँ खुरेससँग सेम टु सेम हो, जबकि सामान्य कारण होला छन्। सामान्य भनेको पछाडि आउँछ है, पछाडिको कुरा चाहिँ सामान्य हुन्छ भने, सामान्य जनाउँछ भने। अब फेरि यो खुरमुरो चाहिँ कहिलेकाहीँ फेरि अब कहिले त खुरेससँग मिल्यो, कहिले खुरनिकासँग मिल्छ, खुरनिकासँग पनि मिल्छ, उस्तै हो भनेर पनि हामीले भनिएको छ। दुइटैसँग मिल्छ कि यो चाप्लुसी जस्तो, यता पनि मिलेको ठिक्क छ, उता पनि ठिक्क पर्छ, खुरनिकासँग पनि मिल्न गयो खुरमुरो। अब खुरमुरो त्यस्तो बेलामा जान्छ जुन कि अब हामीले नियमका कुरा गरियो। नियम भनेको के के? सेयो उसेयो, आया हेयो हैन, व्यपसिदा उपसिदा भन्ने जुन पनि नियम छन् वाक्यको अन्तिममा लगाउने। अब यसमा खाप्सिदा लगाउन यसमा पाइन्छ।
है। अब यहाँ चाहिँ 저는 한국어를 배우고 싶어요। मलाई चाहिँ कोरियन भाषा सिक्न चाहन्छ, त्यसैले तसर्थ इन्स्टिच्युटमा जाउँ भन्न पाइन्छ। अब यहाँ 배웁시다 옵시다 आसी यहाँ चाहिँ 그래서 लगाउन पाइएन। अब यहाँ 그러니까 या त 그러므로। अब यस्तो सिचुएसनमा फेरि 그러니까 र 그러므로 सेम टु सेम हो, जुन कि पछाडि ती मैले भनेका ग्रामरहरू आउँछन् भने 그러므로 पनि मिल्छ, 그러니까 पनि मिल्छ है। बढी गरेर 그러므로 चाहिँ यस्तो ठाउँमा लगाइन्छ साथीहरू, ध्यान दिनुहोस्। अब बढी गरेर यो 그러니까 चाहिँ अब रिजन नेचुरल रिजनमा भन्यो होइन, नेचुरल रिजनमा चाहिँ 그러니까 हो र यो 그러므로 चाहिँ नेचुरल रिजनमा लाग्दैन। यो बढी गरेर जो तपाईँलाई बढी आवश्यक भएको चिज छ, तपाईँलाई आफूलाई बढी आवश्यक भएको चिज छ, त्यो पुरा गर्नको निम्ति के गर्छ, त्यसमा बढी 그러므로 लाग्छ। जस्तो तपाईँलाई पैसा चाहिएको छ, 돈을 필요하다 हो, तपाईँलाई के चाहिएको छ, तपाईँलाई आवश्यक परेको कुरा 필요합니다, पैसा आवश्यक पर्छ, 그러므로, 그러므로। अब तपाईँले 열심히 일합시다, 한국어로 일하러 갑시다 अथवा 갑니다, 은행에 갑니다। किन त्यो सबै पछाडि आउने कुराहरू किन हो? किनकि तपाईँलाई जो चिज बढी जरुरत छ त्यसमा बढी गरेर 그러므로 धेरै जसो त्यस्ता चिजहरूमा लगाइन्छ जुन कि एकदम आवश्यक पर्ने चिजहरू हुन्छ नि त्यसमा हो नि त। अरू कुरामा पनि लगाइन्छ, तर सामान्यतः बोल्दा कोरियामा आइसके पछाडि नै बोलीचालीमा पनि धेरै के भयो, अब जस्तो कि तपाईँलाई के चाहियो, अहिले चाहिँ म यहाँ मेसिन चलाउँदै थिएँ, त्यो मेसिन कसरी बन्द गर्ने थाहा नै भएन है। 제가 이 기계를 어떻게 끄는지 모르겠어요 अथवा 몰라요। 그러므로 한번 배워주세요 अथवा 가르쳐 주세요 है, 한번 가르쳐 주세요। तपाईँलाई आवश्यक अहिले के छ, मेसिन बन्द गर्ने तरिका थाहा छैन, त्यो तरिका चाहियो। तसर्थ तपाईँले सिनियरसँग सोध्नुभयो, मलाई चाहिँ मेसिन बन्द गर्ने तरिका आएन, त्यसैले अथवा तसर्थ मलाई चाहिँ सिकाइदिनुहोस् भनियो। बढी गरेर बोलीचालीमा मारागीमा यो 그러므로 यस्तो बेलामा धेरै युज हुन्छ जुन आफूलाई बढी आवश्यक भएको चिजहरूमा लगाउँदाखेरि युज गरिन्छ। तर कहिलेकाहीँ अब सुगीमा हामीलाई चाहिँ चाहिएको छ, सुगीमा पनि अब आयो 은행에 갑니다, 갑니다, यस्तो बेलामा आयो। अब यस्तो बेलामा चाहिँ फेरि 그래서 या 그러므로 दुइटै जुन लगाए पनि पाइन्छ। यो दुईटा मध्ये फेरि एउटा अप्सनमा आउँछ है। अब बोलीचालीमा बढी गरेर त 그러므로 नै लगाउँछ, किनकि आफूलाई आवश्यक परेको चिज भनिदिएको छ, पैसा अथवा केही न केही चिज जो आफूलाई आवश्यक परेको छ। मारागी गर्दा भोलि कोरियामा आएर बोल्दाखेरि तपाईँहरूले यो भन्नुहुन्छ, 돈이 필요합니다. 그러므로 은행에 갖다 주세요. लगिदिनुहोस् न है। 그래서 भन्नुभन्दा पनि त्यस बोल्दाखेरि 그러므로 बढी युज गर्नुहुन्छ। यहाँ अहिले लेखाइमा चाहिँ 그래서 या त 그러므로 दुईटामा एउटा आउँछ। अब यस्तो सिचुएसनमा पनि या त 그러니까 आउँछ या त 그러므로 आउँछ, दुईटामा एउटा आउँछ। र यदि यहाँ नेचुरल रिजन छ है, उनीहरूले 비가 많이 와요 अथवा 눈이 많이 와요, 너무 추워요, 그러니까 그러니까 नै बढी प्रयोग हुन्छ, 그러므로 कम प्रयोग हुन्छ। हजुर।
एउटा कुरा के, यो 그러니까 र 그러면मा पनि म अलिक कन्फ्युज भएको थिएँ। यो तल्लो सेन्टेन्समा 그러니까 लगाइयो नि, 저는 한국어 배우고 싶어요। 그러니까को ठाउँमा 그러면 राख्दाखेरि सेन्टेन्स मिल्छ कि नै? हो, त्यहाँ 그러면।
그러면 갑시다 भन्दा पनि यहाँ चाहिँ त्यसो हो भने
가야 합니다।
गाना भए चाहिँ मिल्छ होला सर, होइन?
가야 합니다 राख्न मिल्यो होइन?
यो सेकेन्ड पर्सनले चाहिँ ठहरसित मिल्छ होला।
गुड। अब यहाँ फेरि
가야 합니다 लाउँदा यहाँ 그러니까 पनि राख्न मिल्छ होइन सर?
그러니까 तसर्थ मिल्छ हो। अब यहाँ चाहिँ उहाँ अर्को साथीले भन्दै हुनुहुन्छ, एकदम गुड भन्दै हुनुहुन्छ, सुन्नुहोस् है उहाँले के भन्नुभयो, राम्रो पोइन्ट हो। यहाँ चाहिँ अहिले के छ, यो चाहिँ एक सिङ्गल व्यक्ति बोलेको, किनकि म बोलेको, मैले तपाईँ बोल्नुभएको, फर्स्ट पर्सन बोलेको, फर्स्ट पर्सन बोल्दाखेरि 그러면 लगाइयो भने अ आ या हादा लगाउनु पर्छ, किनकि तपाईँले आफूले सोचेको कुरा हो। म चाहिँ कोरियन भाषा सिक्न चाहन्छु, अब त्यसो भने म चाहिँ के गर्नु पर्ला, एन्जल कोरियनमा जानु पर्ला।
तपाईँले सोच्नुभयो है। अब तपाईँलाई सेकेन्ड पर्सनले भनिदियो, गालाई भन्यो, गाले भन्यो 그러면, 그러면, 그러면 अब एन्जल हान 학원에 갑시다। कसले भन्यो? तपाईँले भन्नुभएको होइन, सेकेन्ड पर्सनले भनेको हो कि होइन? या त खासेयो।
खासेयो 갑시다 दुइटै मिल्यो।
गुड। जब त्यो खासेयो र 갑시다 भन्ने शब्द आउँछ त्यति बेला यो 그러면 लगाउँदा गा पर्सन हुनुपर्छ अथवा सेकेन्ड पर्सन हुनुपर्छ। जब तपाईँ सिङ्गल पर्सन हुनुहुन्छ अथवा वाक्य एउटैमा आएको छ, यहीँ माथि नै आएको छ, तल आएन, माथि नै आयो, त्यस्तो बेलामा के हुनु पर्यो?
그러니까।
갑시다 पनि भएन, खासेयो पनि भएन, के भयो? 가는 게 좋겠어요, 가야 해요, यस्ता हुनु पर्यो। त्यसो हो भने यो इन्स्टिच्युटमा जाँदा राम्रो होला, अब त्यसो हो भने यो इन्स्टिच्युटमा जानु पर्ला, यो इन्स्टिच्युटमा जानु पर्छ, यस्तो कुरा आउँछ होइन त?
ओके।
बुझ्नुभयो?
त्यो 그러니까 र 그러면मा कति डिफ्रेन्स रहेछ भन्ने त्यो अलि भएको थियो।
अब त्यो एउटै वाक्यमा आयो त 갑시다 भनेर आइदियो नि। अब 저는 한국어를 배우고 싶어요, dot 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 학원으로 갑시다 भन्यो नि 그러니까 त्यहाँ, किनकि सिङ्गल व्यक्तिले पछाडि 갑시다 भनेको छ नि, त्यहाँ चाहिँ के लगाइदियो? 그러니까 लगाइदियो।
그러니까।
यदि सेकेन्ड व्यक्तिले त्यो भन्नु परेको छ डट डट सेकेन्ड गाले भन्नु परेको खण्डमा 그러면 है। क्लियर?
फर्स्ट पर्सन र सेकेन्ड पर्सनको हुने रहेछ।
फरक पर्यो, थोरै फरक पर्यो। हामी जाउँ लिस्टिङ एन्ड कन्टेस्ट। अब हामीले अहिलेसम्म वाक्य कम्प्लिट भइसके पछाडि लगाउने कुराहरू पढ्यौँ, सबै जति पनि योभन्दा माथिल्लो अगाडिको च्याप्टरमा हामीले पढ्यौँ, त्यो कनेक्टिभ एडभर्बहरू पढ्यौँ, त्यो सबै वाक्य कम्प्लिट भइसकेपछि अब चाहिँ भर्बसँग जोडिएर लगाउने, भिएसटीसँग गो, भिएसटी अथवा एडभर्बसँग असास। यो असासका दुईवटा ग्रामर छन् साथीहरू। पहिला आज हामीले हेर्छौँ एक नम्बरको ग्रामर। एर त एर नै हो, दुइटैमा एर हुन्छ, तर असासले दुईटा ग्रामर जनाउँछ। एउटा चाहिँ रिजनेबल ग्रामर हुन्छ, कारण जनाउने हुन्छ, एउटा कारण नजनाउने ग्रामर पनि हुन्छ असासको है। अब त्यो मध्ये आज हामीले कारण नजनाउने ग्रामर पढ्छौँ, जसलाई गीताजीको त अझै पनि भएन कि। आज चाहिँ हामीले कारण नजनाउने खाले असास हेर्छौँ है। अनि अर्को भिएसटीसँग ग ना, भर्ब र एडभर्बसँग जी मान, भर्ब एडभर्बसँग नन्दे उन्दे न्यन्दे नन्दे, यी ग्रामरहरू लिस्टिङ एन्ड कन्टेस्ट, जसले यो दुईवटा वाक्यलाई नै जोड्छ। अब कतिपयले यो सबैले दुईवटा वाक्यलाई जोड्ने हो, पहिला हामीले पढे जस्तै दुईवटा वाक्यलाई जोड्ने काम गर्छ। अब यसले फरक फरक वाक्यहरू जुन खुरिगो पढ्यो हामीले, त्यस्तै यो गोले दुईवटा अलग अलग भर्बहरू जोड्दा, अलग अलग कामहरू जोड्दा, एउटा काम सकेर अर्को काम गर्छु भन्दाखेरि त्यस्ता दुईवटा वाक्यलाई जोड्ने गर्छ गोले। असासले रिलेटिभ वाक्यहरू, दुईवटा सम्बन्ध भएका वाक्यहरूलाई जोड्ने काम गर्छ। आज हामीले पढ्ने रिजनेबल ग्रामर होइन कि असास अर्कै कि यो सम्बन्ध भएको रिलेटिभ वाक्यहरूलाई जोड्ने काम गर्ने असास। सपोज मान, सपोज कतै तपाईँले सुन्नुभएको छ नि, आने थुरावास आन्जुसेयो, आने वास आन्जुसेयो अथवा आने थुरावास आन्जुसेयो भन्ने वाक्य सुन्नुभएको छ होला, सपोज मानौँ होइन। अब 한국에 가서 기술을 배웁니다, 한국에 가서 기술을 배웁니다 भनेर पनि सुन्नुभयो होला। अब त्यहाँ किन भनेर सोद्धा अथवा त्यहाँ कुनै रिजनै छैन कि, बिना रिजनको पनि त्यहाँ असास जोडेको छ है। 아침에 일어나서 운동을 합니다, 아침에 일어나서 물을 마십니다, suppose मान त्यस्तो। अब त्यसमा कुनै रिजन छैन तर पनि असास लगाएको छ, लगाउनु पर्छ। अब किन लगाउनु पर्छ, किन लगायो, त्यो हामीले त्यस्ता वाक्य जोड्दाखेरि असास किन प्रयोग गर्यो त्यो बुझ्छौँ। गना हामीले नाउनसँग ना इना भनेर पढेका छौँ। ना इना भन्ने बित्तिकै हजुरको दिमागमा आइसक्यो दुईवटा कुराहरू, या त यो कुरा या त अर्को कुरा। जस्तो पाङिना उयु भनेर हामीले नाउनमा पढ्यौँ, पाङिना उयु मक्सुम्निदा, या त पाङ खान्छु या त दुध खान्छु भनेर दुईटा मध्ये एउटा चुज गर्दाखेरि नाउनसँग ना इना प्रयोग गरिन्थ्यो।
अब दुईवटा वाक्य मध्ये कुनै एउटालाई चुज गर्दा त्यस्तो भिएसटीसँग हामीले गना लगाउनु पर्छ। नाउनसँग ना इना लगाए जस्तो है, नाउनसँग ना इना लगाए जस्तो। अब जीमान, जीमान जसरी तपाईँले खुरेच्चिमानको बारेमा पढ्नुभयो, वाक्य कम्प्लिट भइसके पछाडि खुरेच्चिमान लगाउँथ्यो, त्यस्तै अब फेरि भर्ब र एडभर्बसँग जोडेर जीमान। त्यसमा पनि एउटा कुरा भन्नु अगाडि एउटा भन्न खोजेको एउटा छ, पछाडि त्यसको विपरीत भइजान्छ है। अब आज गर्मी भए तापनि आनन्द थियो, मजा आएको थियो हैन। के भयो, एकातिर गर्मी भएको थियो भनिदियो, अर्कोतिर मजा आएको थियो भनिदियो। अब वाक्यमा फरक फरक भिन्नता त पर्यो, अगाडि भन्न खोजेको एउटा छ, पछाडि अर्कै भनिदियो, पोजिटिभ नेगेटिभ जस्तो आइदियो। त्यस्ता कुरामा जीमान। र नन्दे हुँदै मैले पहिला खुरन्दे पढाउँदा पनि भनेको थिएँ, वाक्य कम्प्लिट भयो भने खुरन्दे हुन्छ, तर कहिलेकाहीँ मारागीमा खन्दे प्रयोग गरिन्छ, खन्दे भनेर, अनि भर्ब र एडभर्बसँग जोडेर नन्दे हुन्दे पनि प्रयोग गर्न सकिन्छ। यो नन्दे हुन्देको पनि दुईवटा ग्रामर छ, एउटा चाहिँ छ तर, हो तर, थियो तर भन्ने, अर्को चाहिँ एकोले भन्ने रिजनेबल जान्छ। रिजनेबल चाहिँ हामीले अर्को टाइटलमा पढ्छौँ, आज चाहिँ लिस्टिङ एन्ड कन्ट्रेस्ट। यसरी दुईवटा वाक्यहरू जोड्ने ग्रामर बारेमा हेर्छौँ है। सुरुमा हामी जाउँ भिएसटीसँग गो, धातुमा एर। एक काम पछि अर्को काम हुने दुईवटा वाक्यलाई जोड्दाखेरि जसरी हामीले गोको बारेमा पढ्यौँ सेम त्यही हो भनेर बुझ्नुहोस्। एउटा काम सक्यो अनि अर्को काम गर्यो, अहिले पढ्यो, पढेर सकेर अब तपाईँको दैनिक काम जे पनि गर्नुहुन्छ त्यो कामको बारेमा तपाईँले भन्न सक्नुहुन्छ।
그리고
म चाहिँ कोरियन भाषा पढेर पढिभ्याएर अथवा पढिसकेर यस्तो यस्तो काम गर्छु, दुईवटा काम निकालिदिनु भयो, जुन कि पहिलो काम सकेर अर्को काम गर्छु भन्दाखेरि गो लगाउनुहुन्छ। र दुईटा अलग अलग क्रियालाई हामीले जसरी गो पनि खुरिगो पनि प्रयोग गरियो नि त, फलानुजी पातली छिन् अनि ह्यान्डसम छ, फलानु सुन्दरी छन्, छिन् भनेपछि त सुन्दरी छिन् हैन। यो पातलो हुनु अनि सुन्दरी हुनु दुईवटा के भए, अलग अलग क्रिया भए। अब त्यस्ता दुईवटा फरक फरक क्रियाहरूलाई हामीले जोड्दाखेरि गोको प्रयोग गर्न सकिन्छ, जसरी खुरिगोको प्रयोग गरिएको थियो। अब यदि पहिलो वाक्य पुरा हुन्छ भने खुरिगोको प्रयोग गरिन्छ, तर पहिलो वाक्य पुरा नभई भिएसटीसँग जोड्दाखेरि चाहिँ हामीले गोको प्रयोग गर्छौँ भनेर पहिला पनि भनेका थियौँ। सेम त्यही हो। सर हेरौँ, नाउनसँग आयो भने इगो, इगो। अब तपाईँले दुईजना साथीहरू हुनुहुन्छ, तपाईँ हुनुहुन्छ राम, तपाईँको साथमा हुनुहुन्छ श्याम अथवा सीता। कति कमन भएको है यो राम र सीता, जहाँ पनि इक्जाम्पल यसैको छ। राम र हरि ल्याइदिनु, सीतालाई बिछोड गरिदिउँ, एकछिनलाई बिछोड भयो कि हुन्न। राम र हरि छ। अब तपाईँले कुनै राम बोल्यो, जान्ने भयो मेरो नाम यो हो, यो हरि हो भनेर उसले इन्ट्रोडक्सन दियो। छनुन राम, म चाहिँ राम हो, इगो राम हो र कुसारामुन अथवा यी छिन्गुनुन सँगै बसेको साथी भयो नि त है, मैले फेरि कहाँको नचिने मान्छे जस्तो बनाइदिएँ। यी छिन्गुनुन हरि मिला हो र भन्यो, हो र भन्यो, इगो हो र है। नाउनसँग छनुन राम इगो यी छिन्गुनुन हरि मिला, म चाहिँ राम हो र यो साथी चाहिँ हरि हो। यसरी नाउनको पछाडि लगाउँदाखेरि के हुने रहेछ, इगो हुने रहेछ। ल, अझै फाबुल मगस्सयो खुरिगो सुक्चरुल हेस्सयो। हिजो तपाईँले के गर्नुभयो? हिजो पहिला चाहिँ भात खानुभयो अनि होमवर्क गर्नुभयो। यो चाहिँ फर्स्ट काम, यो चाहिँ सेकेन्ड काम। पहिला भात खाने काम सक्नुभयो, यसलाई सकिसके पछाडि तपाईँको होमवर्क गर्नुभयो। भनेपछि एउटा काम सकेर अर्को काम गर्छु भन्दाखेरि खुरिगोको प्रयोग हामीले गरिसकेका थियौँ। अब यो खुरिगोको प्रयोग गर्दाखेरि कुरा के भएको थियो? मक्ताबाट मगस्सयो भनेर यो वाक्यलाई कम्प्लिट गरिएको थियो। मक्ताबाट मगस्सयो भनेर पहिलो वाक्य कम्प्लिट भइसकेर फिनखान जब आउँछ त्यति बेला खुरिगो गरिएको थियो। अब मक्तासँग जोडियो भने मक्को सकियो। अझै फाबुल मक्को सुक्चेरुल हेस्सयो। माथि चाहिँ वाक्य कम्प्लिट भयो, तल चाहिँ भर्बसँग एट्याच गरेर लगाउनु पर्यो। 어제 밥을 먹고 숙제를 했어요। हिजो भात खाएँ, पहिला के अरे भात खाएँ अनि पछि अर्को काम के गरेँ? 숙제 गरेँ, होमवर्क गरेँ। मानु 씨는 한국 사람이고 텐 씨는 영국 사람입니다। हेर्नुहोस् त, अब नाउनसँग जोडिदियो। 사람 नाउन हो, 이고, 사람이고 है। अब यसमा फेरि अब तपाईँको 이고 이고 भन्ने फेरि यो हरि, हरिसँग के हुन्छ फेरि? हरि भनेको त भवेलमा एन्डिङ हुन्छ, भवेलमा एन्डिङ हुन्छ, भवेलमा एन्डिङ भयो भने के हुन्छ फेरि? 이고 नै हुन्छ।
रागो।
त्यो रागो त छुट्टै छ, त्यो थर्ड पर्सनलाई रागो त हामीले पछि भनेर भन्छन् भन्ने चाहिँ पछि पढाउँला। अहिले चाहिँ यदि यहाँ साराम भनेर फाच्छिम भएको छ, अघि राममा पनि फाच्छिम थियो, त्यही भएर इगो लगाएको भन्ने यस्तो माइन्डमा होला। फाच्छिम होस् नहोस् 그거 상관없습니다। 그냥 이고를 쓰면 됩니다। ल, 민우 씨는 한국 사람이고 텐 씨는 영국 사람입니다। यो नाउनसँग 이고 लगाइदियो। 하영 씨는 날씬해요 그리고 예뻐요। हेर्नुहोस् त, मैले के भनेको थिएँ अघि, दुईवटा अलग अलग भर्ब हो। यो 날씬하다 एउटा भर्ब, 예쁘다 अर्को भर्ब, यो एउटा भर्ब भयो, यो चाहिँ अर्को भर्ब भयो। यसरी दुईवटा भर्बलाई एन्गेल गर्दा, जोड्दाखेरि हामीले अलग अलग क्रिया कि अलग अलग छ नि त, एउटा 날씬하다 छ, एउटा 예쁘다 छ। त्यसलाई 그리고 प्रयोग गरिएको थियो। वाक्य पुरा 날씬해요 भनेर वाक्य कम्प्लिट गरिसकेपछि अब 날씬하다 भन्नेलाई वाक्य कम्प्लिट नगरिकन गर्दा 하영 씨는 날씬하고 예뻐요, सक्यो र सुन्दर छ। हायङजी चाहिँ पातलो छ र सुन्दर छ। यसरी प्रयोग गर्न सकिन्छ, केही फरक छैन। 그리고 जस्तै हो, जस्ता वाक्यमा 그리고 प्रयोग गर्न सिक्नुभयो त्यस्तै वाक्यमा गो लगाउने हो। फरक यति हो कि 그리고 लगाउँदा वाक्य कम्प्लिट हुन्छ पहिलो वाक्य, यो चाहिँ वाक्य कम्प्लिट हुँदैन, भर्बसँग जोडिएर आउँछ। बुझ्नुभयो?
बुझ्यो सर।
ल, यसपछि अब हामी हल्का एउटा संवाद सुन्यौँ है त। संवाद दुईजना ए र बी को कुराकानी छ, सुन।
In conversation.
내일 뭐 할 거예요?
오전에는 친구를 만나고 오후에는 도서관에 갈 거예요. 어제 뭐 했어요?
피자도 먹고 영화도 봤어요. 여자친구가 어때요?
똑똑하고 예뻐요.
ल, अब यहाँ हेरौँ, यहाँ चाहिँ के भनेको छ है त। 내일 뭐 할 거예요? भोलि के गर्नुहुनेछ? 오전에는 친구를 만나고 오후에는 도서관에 갈 거예요। अब यहाँ पनि कुरा के भयो, दुईवटा काम भन्यो। बिहानमा चाहिँ मैले के गर्छु, साथीलाई भेट्छु, एउटा काम है। 오후에는 도서관에 갈 거예요, दिउँसो चाहिँ 도서관मा जान्छु। अब कोही कोही साथीहरू जसले कोरियन भाषा पहिलेदेखि हेर्नुभएको छ, उहाँहरूले कहिलेकाहीँ 만나서 पनि देख्नुभएको छ होला। 만나서। अब त्यो 만나서 भन्ने शब्द र यो 만나고 भन्ने शब्दमा के फरक छ भन्ने कुरा एकछिनपछि मैले असास पढाइसकेपछि भन्छु, अहिले सोध्ने कष्ट नगर्नुहोस्। अहिले चाहिँ यहाँ के छ भने कामहरू छुट्टाएको। तपाईँ के गर्नुहुन्छ, भोलि बिहान जानुहुन्छ, भोलि बिहान गएर सीतालाई भेट्नुहुन्छ, अनि सीतालाई भेटेर त्यहाँबाट निस्केर जानुहुन्छ, गइसकेपछि तपाईँ लाइब्रेरीमा जानुहुन्छ। दुईवटा काम गर्नुभयो भोलिको तपाईँको सेड्युल। त्यस्तै दुईवटा कामलाई भन्दाखेरि यहाँ गो प्रयोग गर्यो। यो गो भन्ने बित्तिकै त्यो साथीलाई भेट्ने अनि छोड्ने हो कि, त्यो साथीलाई छोड्ने हो, त्योसँग सँगै जाने होइन। 어제 뭐 했어요? हिजो के गर्नुभएको थियो? 피자도 먹고 영화도 봤어요। कति मजाले भनेको थियो, पिज्जा पनि खाएँ, फिल्म पनि हेरेँ, दुईवटा काम है। अब यदि पिज्जा खाने काम र 영화 फिल्म हेर्ने काम सँगसँगै भएको भए के हुन्थ्यो त्यहाँ? के हुन्थ्यो? Anybody guess?
면서 오면서.
Good.
피자도 먹어서 영화도 먹어서
면서 오면서 हो, 먹으면서 영화도 봤어요. ए, 영화를 봤어요. 도 आउँदैन त्यसमा, 영화를 봤어요 भन्ने हुन्छ। तर गो लगाइसकेपछि हामीले के बुझ्नु पर्यो? पहिला यसले पिज्जा खाएछ, पिज्जा खाएर सकेर फिल्म पनि हेरेछ है। पहिला काम पिज्जा खायो, पेट टन्न भयो, अनि पछि मजाले गएर कुर्सीमा बसेर फिल्म हेरेछ। ल 여자친구는 어때요? तपाईँको गर्लफ्रेन्ड कस्तो छ? यसको गर्लफ्रेन्ड हेर कति फुर्ती साथ भनेको थियो। 똑똑하고 예뻐요। दुईवटा भब, एउटा भब 예쁘다, अर्को भब। यसरी अलग अलग भबलाई जोड्दा पनि के को प्रयोग
एडभर्ब होइन सर, टोक टोक र एपुदा भन्ने त यो भब हो कि एडभर्ब होइन?
जे भए पनि हो, अलि दुइटै एडभर्ब हुन् हुनलाई, तर पनि हामीले चाहिँ दुईवटा अलग अलग क्रियामा के त्यो भब र एडभर्ब त एडभर्ब हुन् दुइटै, तर त्यस्ता दुईवटा अलग अलग शब्दहरूलाई पनि क्रियाहरूलाई जोड्दा पनि केले गर्यो? गोले गर्यो। चलाक छ अरे, एकदम क्लेभर के, दिमाग थुप्रो भएको त्यस्तो, अनि सुन्दर पनि छ अरे, यसले छोड्दैन त्यो गर्लफ्रेन्डलाई। ल अब जाउँ अगाडि, असरास। ध्यान दिनुहोस् है, यो असासा इम्पोर्टेन्ट छ। तपाईँले आजसम्म मेरो विचारमा रिजनेबल असासा मात्रै धेरै पढ्नु भएको छ। यो असासा हेर्नुहोस्, एक नम्बरमा छौँ आज। असासाको एक नम्बर, एउटै सम्बन्धको दुईवटा वाक्यलाई जोड्ने बेला असासाको प्रयोग गर्न सकिन्छ है। एकै सम्बन्ध भएको, जस्तो मैले अघि एउटा इक्जाम्पल भनेको थिएँ नि है, आने थुर ओदाबाट, थुर ओदा भनेको के हो? थुर ओदा फास्ट
भित्र आउनु।
फर्केर।
भित्र आउनु, प्रवेश गर्नु,
प्रवास भनेको
भित्र आएर।
भित्र आएर
आन्जुसे हो, बस्नुहोस्।
बस्नु।
अब तपाईँहरूले एकछिन यहाँ यसलाई किन फोकस गर्नुहोस्, यसलाई किन ध्यान दिनुहोस् भन्ने कुरा भनेको भने धेरै साथीहरूले इन्स्टिच्युटमा असासा रिजनेबल पढ्नुभयो होला, जसलाई खुरेस जस्तै कि पछाडि आएकोलाई किन भनेर सोद्धाखेरि अगाडिको वाक्यले उत्तर दिनुपर्ने थियो है। जस्तो एरिनास फेङ्गोने खासुमिदा, त्यो वाक्यमा बल्ल रिजनेबल हो। हस्पिटलमा गएँ भन्यो, किन हस्पिटलमा गयो भन्दा अगाडि उत्तर छ ज्वरो आएर, यो बल्ल रिजनेबल हो। अब यो असासले यस्ता दुईवटा कुरा जनाउँछ। एउटा चाहिँ यो माथिल्लो भनेको एकै सम्बन्ध भएको अथवा एकदम क्लोज सम्बन्ध भएको रिलेटिभ वाक्य हो, त्यो एक नम्बर। अनि यो इयु ओनिन कारणहरू जनाउने दुई नम्बर हो। दुईवटा ग्रामर असासले जनाउँछ। अब यसमा हामी अझै डिटेलमा जाउँ। त्यसकारणले योलाई एक नम्बरमा राखिएको, जुन कि रिजनेबल होइन। सुनसय तारा एन्गेल हामुलगत। सुनसय तारा भनेको के हो? सुनसय तारा क्रमबद्ध तरिकाले, एक पछि अर्को क्रम तरिकाले, क्रम अनुसार, त्यसरी एन्गेल हामुलगत जोड्ने कुरा। एन्गेल हादा भनेको जोड्नु, हामुलगत जोडिने कुरा है, क्रमबद्ध अनुसार जोडिने कुरा। अब यो लगाउने तरिका भनेको जसरी इन्फर्मल बनाउनुहुन्छ, हरेक शब्द जुन शब्दलाई इन्फर्मल त तपाईँले सिक्नुभयो होला, इन्फर्मल बनाउने शब्दमा अयो, आयो, एयो लगाइन्छ अनि हेयो लगाइन्छ। अब सेम त्यही रुल्स हो, त्यसरी नै लगाउने। जसरी आ र ओ आउँदा आयो लगाउनुहुन्छ, अ अनि आ र ओ नभएका अरू शब्दहरूमा अ उ उ आयो भने अयो लगाउनुहुन्छ, हादा आयो भने हेयो लगाउनुहुन्छ। अब तपाईँको काम के, असासामा पछाडि आएको योलाई काटिदिने अनि स थपिदिने। जहाँ आयो लाग्छ त्यहाँ आस लाग्छ, जहाँ अयो लाग्छ त्यहाँ अस लाग्छ। लगाउने तरिका त्यसरी हो, लगाइन्छ। हादा आयो भने हेस। अब एकै सम्बन्धको दुईवटा वाक्यलाई अथवा दुईवटा कुरालाई जोड्दा असासको प्रयोग गर्न सकिन्छ भन्यो। 남동생에게 옷을 사서 보냈습니다। ल ध्यान दिनुहोस्, यहाँ कुरा के हो? यहाँ के भन्यो, यो कुनै रिजन होइन, कारण होइन। अब फोनेसयो भन्ने असासभन्दा पछाडिको वाक्य फोनेस छ। अब किन पठाएँ भन्दाखेरि किनेर पठाएँ भन्ने कुनै पनि उत्तर हुँदैन, नेपालीमा पनि मिल्दैन होइन त त्यो उत्तर। अब यहाँ चाहिँ रिलेटिभ कुरा भयो कि अब 남동생에게 옷을 사서 보냈어요 भनेको सम्बन्ध भएको कुरा। तपाईँले कतै बजारबाट भाइको लागि टी सर्ट किनिदिनु भयो, टी सर्ट किनिदिनु भयो अनि त्यही टी सर्ट लगेर भाइलाई दिनुभयो। अर्थात् तपाईँले बजारमा जे जे किन्नुभएको थियो, मानव घडी किन्नुभयो, त्यही घडी लगेर कसलाई दिनुभयो, भाइलाई दिनुभयो भने मैले अब अरू अरू उपहार दिएन कि त्यही जुन किनेको उसको लागि जे चिज किनेको त्यही दियो कि सम्बन्ध छ। अब जुन कपडा किनेको थियो त्यही कपडा पठायो, त्यो कपडा र भाइलाई दिने कुरा एउटै हो। यदि फरक कुरा दिन्थ्यो भने अथवा फरक फरक कुरा हुनु पर्यो जब गो आउनको लागि, सागो फरक फरक कुरा आउँछ, गो आउने बित्तिकै अलग अलग बनाइहाल्छ, वाक्यलाई छुट्याइदिन्छ। तर असासासी यसलाई एन्गेल गर्छ, जोड्छ है। किनेर पठाएको थिएँ भन्यो, भाइलाई कपडा किनेर पठाएको थिएँ। 여자친구에게 목걸이를 사서 주었어요। अब यसमा सागो छुअसयो भन्यो भने है, कुनै पनि इल्गीमा पनि भन्दैन, मारागीमा पनि भन्दैन। यदि मारागीमा सागो सागो छुअसयो भनेर तपाईँले भनिदिनु भयो भने कोरियनले के बुझ्छ? कोरियनले के बुझ्छ भने जुन गर्लफ्रेन्डको लागि त्यो हार किनिदिनु भएको हार, तपाईँले त्यो हार त किन्नुभयो, यो दिन के दिनुभयो भनेर सोध्छ, मोछसयो भनेर सोध्छ, उल्टो तपाईँलाई क्वेसन सोधिदिन्छ। यो बुझ्दैन कि जुन मोक्करी तपाईँले किन्नुभएको थियो त्यही मोक्करी अथवा त्यही हार त्यो केटीलाई दिनुभएको भन्ने कुरा कोरियनले बुझ्दैन। यदि तपाईँले गो लगाएर बोलिदिनु भयो भने पहिला चाहिँ किन्न चाहिँ किन्नुभयो, अनि छुअसयो भने पछाडि के दिनुभयो के दिनुभयो थाहा नै हुँदैन कि। यो छुँदा भन्ने वाक्य अलग हुन्छ, यता किन्नु भन्ने वाक्य अलग हुन्छ। किन्न त किन्यो, तर त्यही हार दिएको भन्ने कुरा बुझिँदैन गो लागेपछि। तर त्यसमा सास लागिसके अथवा असास लागिसकेपछि सेम त्यही हार अथवा जुन हार किनेको थियो त्यही हार दिएको है भन्ने क्लियर हुन्छन् कोरियनहरू। त्यस कारणले यो चाहिँ भोलि गएर कुराकानी गर्दा, कन्भर्सेसन गर्दा पनि अनि पछि तपाईँको थुत्कीमा पनि फरक पर्छ। 오늘 집에서 삼겹살을 구워서 먹었습니다। है, 구워서 먹었습니다। आज चाहिँ घरमा सामग्यपसाल पोलेर खाएको थिएँ। अब यो मैले भनिहालेँ कन्भर्सेसनमा फरक पर्छ। तपाईँलाई यदि कोरियनसँग बोल्नु छ भने अथवा लिसनिङमा भन्नु छ भने खुबको मगसयो भनिदियो भने पोल्न त पोलेछ, के खायो त्यहाँ अझै क्लियरिटी भएन कि क्लियर भएन, कुनै त्यो कुरामा क्लियर भएन। यदि गो लगाइदिनु भयो भने असास नै लगाउनु पर्छ, किनकि तपाईँले त्यही सामग्यपसाल त खाएको, अरू त खानुभएको होइन। पहिला पोल्नुभयो अनि पोलेर त्यसैलाई खानुभएको। 일찍 일어나서 운동했어요। तपाईँ चाहिँ एकदम चाँडै उठेर व्यायाम गर्नुभयो। यसमा चाहिँ थोरै फरक हुनसक्छ। फरक किन हुनसक्छ भने अगाडि हामीले पढेको गो छ, गोमा इरनादा भन्ने एउटा भव भयो, उन्दोङ आधा भन्ने एउटा भव भयो। पहिला उठ्ने त्यस पछाडि बल्ल उन्दोङ गर्ने भन्ने कुरा हुन्छ। त्यो चाहिँ यसमा अपवादको रूपमा बिहान चाँडै उठेर व्यायाम गरे, बिहान उठेर पानी पिएँ, बिहान उठेर टोयलेट जे पनि हुन्छ नि त्यसमा असास लगाइन्छ है। धेरै क्वेसनहरूमा अब इल्चिक डट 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 उन्दोङ एसय अथवा मुरुल मासेस सुमिदा भन्ने कुरा आएको छ, त्यसमा चाहिँ इरनास इरनागो भनेर अप्सन पनि आएको छ। अब यहाँ हाम्रो उसमा हेर्ने साथीहरूले चाहिँ कहिले पनि त्यो रिलेटिभै कुरा हो। बिहान उठेर जे पनि सुरुमा गर्नुहुन्छ, पानी पिउनुहुन्छ या त टोयलेट जानुहुन्छ या त व्यायाम गर्नुहुन्छ या त जेसुकै गर्नुहुन्छ, त्यसमा असास नै लगाउने, गो नलगाउने है। अनि बाँकी काम हो यो एउटा चाहिँ एडभर्ब हुन्छ। एडभर्ब भनेको पछि कस्तोलाई एडभर्ब भन्छ, एडजेक्टिभ कस्तालाई भन्छ अनि भर्ब कस्तालाई भन्छ भन्ने कुरा म अझै क्लियर पारिदिउँला अलि समयपछि, भन्दा अलि समयको अलि स्टार्टिङमा छौँ, तपाईँले सजिलै तरिकाले छुट्याउन सक्नुहुन्छ। यो उसमा चाहिँ यो गो लगाउनको लागि एउटा चाहिँ एडभर्ब आउँछ, एउटा चाहिँ काम आउँछ, क्रिया आउँछ। जस्तै उन्दोङ हादा व्यायाम गर्नु, अनि पछाडि स्यावा हादा नुहाउनु है, त्यस्तो काम। तर यो इरनादा भन्ने चाहिँ उठ्नु भन्ने चाहिँ नु आए पनि त्यो चाहिँ काम होइन, उठ्नु कुनै काम होइन। तपाईँ जब एक्टिभ भएर केही काम गर्नुहुन्छ है, पानी भर्नुहुन्छ त्यो काम हो, खाना पकाउनुहुन्छ त्यो काम हो, व्यायाम गर्नुहुन्छ त्यो काम हो, घाँस काट्न जानुहुन्छ त्यो काम हो होइन, त्यस्ता त्यस्ता कामहरू कि हो। त्यस्ता या त ती क्रियाहरू हुनु पर्यो, कार्य जनाउने कुराहरू हुनु पर्यो, या त एडभर्ब हुनु पर्यो। जुन अघि हामीले एडभर्बमा के पढ्यौँ, तोक्तोकादा पढ्यौँ, एप्पुदा पढ्यौँ। अब तिनीहरू एडभर्बहरू भए, एडजेक्टिभहरू पनि भए, त्यस्ता चिजहरूमा चाहिँ गो लाग्छ। यो इरनादा भन्ने शब्द यस्तो शब्द हो जुन कुनै काम पनि होइन, कुनै क्रिया पनि होइन, कुनै एडभर्ब पनि होइन। 그냥 verb, त्यत्तिकै भर्ब हो, यत्तिकै भर्ब हो कि है। उठ्नु भन्ने कुरा कुनै ठुलो काम होइन। त्यस कारणले गर्दा असासा लगाइन्छ जहाँ पनि यो अपवादको रूपमा लिएको छ। अब यो यसैलाई फेरि धेरै जसो क्वेसनहरूमा हालिन्छ, हालेको पनि छ। अब यसमा चाहिँ हाम्रो चाहिँ दिमाग के जान्छ भने अब हामीले पढाउँदाखेरि अथवा तपाईँले पनि पहिला पढ्दा त्यस्ता दुईवटा भर्बमा जोड्दाखेरि गो भनेर त जहाँ पनि पढाइन्छ, तर यो पनि भनिदिनुपर्छ। अब यो पनि इरनादा एउटा, उन्दोङ आदा एउटा, दुईवटा भए यसलाई जोड्दा त गो हुनुपर्ने भनेर तपाईँले मिस्टेक गर्न सक्नुहुन्छ। यो कुरा त्यस कारणले मैले यसलाई फोकस गरेको छु। यो कुरा चाहिँ अपवादको रूपमा इरनादालाई लिइन्छ। त्यस कारणले जहिले पनि असास नै लाग्छ है। पछाडि उन्दोङ आधा होस्, मुरुल मासिमनिदा होस्, या त एबिसिडी जेसुकै होस्, यो इरनादासँग टाँसिएर आएको छ भने असास नै लगाइदिने है। हुन्छ। अब त्यो किन भयो, कहिले भयो र कसरी भयो त्यो चाहिँ छैन, किनकि कोरियन भाषामा अपवाद भन्ने फुल्कियो छिक भन्ने शब्दहरू नि हुन्छ कि। यो हाक्योए खासा उन्दोङ यसो एउटा कुरा तपाईँले जहिले पनि यो याद गर्नुहोस्। अर्को कुरा फेरि एउटा चाहिँ इरनादाको बारेमा एउटा ऊ भयो, यसमा झुक्किन्छ। अर्को कुरा कुनै पनि ठाउँमा ध्यान दिनुहोस् है, कुनै पनि ठाउँमा गएर त्यहाँ केही गर्नुहुन्छ भने विशेष गरेर ठाउँहरू अफिस ठाउँ, कोरिया ठाउँ, स्कुल ठाउँ, घर ठाउँ, एबिसिडी जतिसुकै हुन् वाटएभर, त्यस्तो ठाउँमा गएर केही चिज गर्छु भन्नु छ भने त्यहाँ पनि असास नै लगाउनु पर्दछ। जस्तै अब कामको कुरा गरौँ, हामीले यो अपवाद हुन् कि यो शब्द अहिले यहाँ जति पनि मैले फोकस गराएको छु त्यो कुनै पनि तपाईँले किताबमा नि पाउनुहुन्न, कुनै प्रायः जसो टिचरले पनि नभन्लान्। यी अपवादहरू यस्तै क्वेसन झारिदिन्छ इपिएसले, त्यही भएर झुक्किने हो। हामी सजिलो छ तर पनि झुक्किने त्यस कारणले हो। अब जस्तो गोलाई पढाउँदा तपाईँले किताबमा पनि हेर्नुहुन्छ होला, जहाँ पनि हेर्नुहुन्छ होला, एउटा काम गरेर अर्को काम गर्ने भन्ने। यहाँ पनि स्कुलमा जाने एउटा काम, अध्ययन गर्ने अर्को काम, त्यो एउटा काम भयो। यसमा पनि गो हुनुपर्ने हो, तर भएन किन, हसासा किन लायो। कोरियामा जाने एउटा काम, कोरियामा गइसकेपछि त्यहाँको सिपहरू सिक्ने अर्को काम, अलग अलग हुन्, त्यहाँ पनि किन गो भएन भन्ने कन्फ्युजन हुनसक्छ। तर कुनै पनि ठाउँहरूमा छाङ्सोको पछाडि अथवा ठाउँहरूमा जाने अथवा त्यहाँ गएर भन्नुपर्छ नि, त्यहाँ गएर त्यो ठाउँमा गएर केही न केही चिज त्यहाँबाट गर्छु भन्नको लागि असास नै लगाउनु पर्छ है। यो दुईवटा अलग अलग काम भए पनि यो अपवादको रूपमा हो। त्यस कारणले तपाईँ चाहिँ अब पहिला के गर्नुहुन्छ, हानगोगे खाम्निदा अथवा खादा, कोरियामा पहिला जानुहुन्छ, पहिला कोरियामा जानुहुन्छ। कोरियामा गइसकेपछि के गर्नुहुन्छ, त्यहाँ खिसुरुल फेउदा, त्यहाँ गएर के गर्नुहुन्छ, सिप सिक्नुहुन्छ है। अब यो वाक्यलाई जोड्नु पर्यो। अब यो हानगुगे खादा भनेको पनि एउटा ठाउँ हो, त्यो ठाउँमा जाने हो। त्यो जान्छु भन्नलाई पहिलो काम कोरियामा जाने, दोस्रो काम सिप सिक्ने भनेर त्यस्तो बेलामा त्यो रुल्सले काम गर्दैन, किनकि यो ठाउँको पछाडि जान्छु भन्ने हुँदाखेरि असास नै लगाउनु पर्छ। अनि खिसरुल फेउनिदा, हानगुगे खास खिसरुल फेउनिदा नै भन्नुपर्छ। अब तपाईँलाई यो बोल्न पनि पर्छ, मारागीमा पनि भन्नुपर्छ, त्यस कारणले स्किल टेस्टमा पनि सोध्छ यसले कतिको बुझ्यो भनेर। हानगुगे वे खागो सिप्फयो भनेर सोध्छ है। हानगुगे वे खागो सिप्फयो, कोरियामा किन जान चाहन्छौ भनेर हरेक स्किल टेस्टमा एउटा क्वेसन सोध्छ। त्यति बेला
सर यसमा यो वाक्य पुरा गरेर खुरेस लगाउन सकिन्छ कि सकिँदैन सर?
होइन, खुरीको वाक्य कम्प्लिट भएपछि त खुरीको वाक्य कम्प्लिट भयो भने त फेरि खुरीको, तर यो गो र असासको थोरै यो अपवाद मात्रै हो। यहाँ चाहिँ यति बेला चाहिँ खुरीको नै हो वाक्य कम्प्लिट भएपछि, किनकि खुरीको अपवाद होइन। अपवादमा के आयो, असास र गोमा अपवाद राखियो कि। के भन्दै थिएँ मैले, यसरी यस्ता चिजहरू पनि साना साना थोरै थोरै अपवादहरू छन् कोरियन भाषामा, तिनै कुराहरू कतिको बुझ्यो भनेर क्वेसनहरू झारिदिन्छ, स्किल टेस्टहरूमा पनि सोधिदिन्छ। त्यसमा अब हामी चाहिँ कन्फ्युज।
जस्तै सर उन्दोङजाङ त्यस्तो यस्तोमा जाने भने खासै भन्नुहुन्छ, जस्तै उन्दोङजाङ खास उन्दोङ यस्तो
उन्दोङ जाङे खास उन्दोङुल हाम्निदा।
त्यो पनि आसपासै हुनुहुन्छ।
उन्दोङ जाङे खास छुक्रुल 합니다। खास छाङ्सोको अब कुनै पनि ठाउँमा जान्छु भन्नुहुन्छ नि, छिबे खास छन्वा 합니다। त्यस्तो ठाउँमा बढी गरेर असास प्रयोग गरिन्छ है।
त्यो केही स्थानमा केही काम गरिन्छ भन्ने सन्दर्भमा लाग्छ नि सर।
अब हेरौँ फेरि अझै यसको पनि अब असास पनि एर भयो, ध्यान दिनुहोस् है। असासलाई पनि एर भनियो, गोलाई पनि एर भनियो। फरक के के छन्, के के फरकहरू छुट्याउन सकिन्छ हामीले?
सर।
हजुर।
जस्तै विद्यालयमा गएर पढ्छु भन्दाखेरि असास लाग्यो, विद्यालयमा गएर साथीलाई भेट्छु भन्दाखेरि पनि असास लाउने कि को लाउने सर?
학교에 가서 친구를 만납니다. 친구 집에 가서 운동을 합니다.
खास नै हुन्छ।
तपाईँले यो कहाँबाट याद गर्नुहोस् भने अझै क्लियर गर्नको लागि यो छुसक सल्लाहको बारेमा त पढ्नु भएको छ होला किताबमा। सल्लाहले म यसो भनेर सोध्छ, सल्लाहले छिङ्गो छिबे खाछ तकुक तमक्क इन्नरिदो यसो भन्छ नि, कति मिठो भाषामा के भन्छ त्यहाँ? छिङ्गो छिबे खाछ, छिङ्गो छिबे खाछ तक्कुक मक्को इन्नरिदो हेसयो भन्छ। त्यहाँ खागो भन्दैन, त्यहाँ खास भन्छ, होइन र? किन भने त्यहाँ? किनकि त्यो ठाउँमा गएर पात बजाएको नबजाऊ यहाँ, त्यो ठाउँमा गएर केही केही गर्छु भन्दाखेरि त्यस्तो बेलामा यो अपवाद हो कि असास र गो, अनि असासलाई फोकस गरिन्छ, लगाइन्छ असास। ध्यान दिनुहोस् है, यो तरिका र यो कुरा चाहिँ धेरैलाई थाहा हुँदैन यो तरिका। अब यो सबैले यसमा गो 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 भन्छन्, तर तपाईँहरूले चाहिँ नभन्ने। यो एउटा चाहिँ केमा नभन्ने, बिहान उठ्ने काम होइन, त्यो उठ्नु कुनै काम होइन, त्यसलाई अपवादको रूपमा लिन्छ कोरियनहरूले। र कोरियनहरूले इरनागो भन्नुभन्दा इरनास भन्छ। अनि कुनै पनि ठाउँमा गएर त्यो ठाउँबाट केही पनि तपाईँले आफै हो नि, अब तपाईँ फिल्म हलमा जानुहुन्छ अनि फिल्म हेर्नुहुन्छ, त्यो फिल्म हेर्ने कसले हो? तपाईँ आफैले फिल्म हेर्ने हो। जाने पनि को हो? आफै हो। साथीको घरमा जानुहुन्छ, तपाईँ हो। साथीको घरमा गएर साथीलाई भेट्नुहुन्छ, कसले भेट्छ? तपाईँ आफैले भेट्छ। रिलेटिभमा मान्छ, अर्थात् क्लोज सम्बन्ध भनेर भन्छ। त्यही भएर कुनै पनि ठाउँमा गएर त्यो ठाउँबाट केही क्रियाहरू गर्नुहुन्छ, केही कामहरू गर्नुहुन्छ भने त्यस्तोमा पनि असास लगाइएको हुन्छ, गो लगाइँदैन है। किनकि अब कोरिया आउने को आउने हो? तपाईँ आउने हो। सिप सिक्ने हो, कसले सिक्ने हो? तपाईँले सिक्ने हो। रिलेटिभमा मान्छ क्या, अथवा क्लोजली ऊ भएको रिलेटिभ वाक्य भन्छ कि त्यसलाई चाहिँ। यो दुईवटा शब्द चाहिँ अलिकति अपवादको रूपमा भएर हल्का कठिन जस्तो लाग्ला, ध्यानमा नबस्ला, दिमागमा नबस्ला, तर आजबाट चाहिँ फिट गरिदिनुहोस्। एउटा चाहिँ इरनादा भन्ने शब्द, एउटा चाहिँ कुनै पनि ठाउँमा गएर केही काम गर्छु भन्ने शब्द। बाँकीमा त फेरि यिनै रुल्सहरू जुन रुल्स अघि भनियो त्यो नै काम गर्छ हो। बुझ्नुभयो?
बुझेँ सर, बुझेँ।
बुझ्यो sir.
예, 알겠습니다.
अब एकचोटि हामीले के गरौँ, असास र गोमा के के रहेछन् त फरक हल्का अलिकति हेर्दैनौँ होइन, हाम्रो के जान्छ र होइन। असास लगाएर बन्ने वाक्यलाई गो लगाएर बनाउँदा पनि अर्थ त त्यही हो, लास्टमा त्यही हो भने जस्तै हेर नै हो। तर दुईवटा वाक्यमा एकदम नजिकको सम्बन्ध हुन्छ भने असास है। गो आउने बित्तिकै तिनीहरूलाई बिछोड बनाइन्छ भनेर त हामीले पहिले पढेका छौँ। सम्बन्ध विच्छेद हुन्छन्, अघिल्लो वाक्य एकातिर पछाडिको वाक्य अर्कोतिर, अर्थात् दुईवटा अलग अलग वाक्यलाई जोड्ने काम गर्ने हो गोले। तर दुईवटा अलग अलग वाक्यलाई होइन, एउटै वाक्यलाई जोड्दाखेरि केले काम गर्छ? असासले काम गर्छ है। र दुईवटा वाक्यमा खासै सम्बन्ध हुँदैन, त्यो अगाडिको कुरा लङ्काको गर्दैछ, अर्को दङ्काको गर्दैछ, अलग अलग सम्बन्ध भएको कुरा गर्दैछ भने त्यसलाई केले जोड्छ? गोले जोड्छ। तर एउटै सम्बन्ध भएको वाक्यलाई असासले जोड्छ है। जस्तै ख्वाइरुल सिसस मगयो, यदि यो पनि भन्न पाइन्छ, ख्वाइरुल सिसस मगयो, पहिला सित्ता अनि मक्ता। हेर्नुहोस् है, अब यहाँबाट आउँछ कुरा। ख्वाइरुल सिसस मगयो भन्यो, ख्वाइरुल सित्तो मगयो भन्यो, तर फरक के? फरक ख्वाइल र थारुन उम्सिक भन्ने हुन्छ। के हुन्छ यदि तपाईँलाई
यो माथिको चाहिँ जुन स्याउ धोयो त्यही खायो, तल्लोकोमा स्याउ धोयो तर क्या खानेकुराहरू खायो भन्ने त्यही हो।
धोएको नै खानुपर्छ।
गुड,
माथिको जुन
ल भयो,
माथि जुन फलफुल धोयो त्यही खायो भन्ने बुझ्यो, तलमा चाहिँ धुन चाहिँ फलफुल नै धोयो, खानेकुरा के नखायो।
एकछिन एकछिन, म अरूलाई बुझाइदिन्छु। एकदम राम्रो बुझ्नुभएको छ महेन्द्र भाइ, ठिक छ। अब अरूले पनि सुन्नुहोस्, त्यस्तै महेन्द्र भाइले जस्तै बुझ्नुहोस्। ख्वाइल सिसास मगयो भन्यो, मैले यो असास लगाइसकेपछि के भने एकदम नजिकको सम्बन्ध र एकदम के हुन्छ भने दुईवटा वाक्यमा एकदम नजिकको सम्बन्ध हुन्छ भने। अब तपाईँले मारल्ते कुराकानी गर्दाखेरि ख्वाइल सिसास मगयो भन्यो भने कोरियनले के बुझ्छ? जुन ख्वाइललाई तपाईँले धुनुभयो त्यही खायो भन्ने बुझ्छ। तर ख्वाइरुल सितको मगयो भन्न त पाउनुहुन्छ, पाउन त बोल्न पाइन्छ, लगाउन पनि पाइन्छ, तर बुझ्दाखेरि के बुझ्छ? ए फलफुलहरू धोएछ, क्याउसिएर सबै चिज धोएछ, तर खाना के खायो कन्फ्युज छ अझै। खाना के खायो त नि कन्फ्युजिङको कुरा हो। यही फलफुल खायो भन्ने कुरा यसले जनाउँदैन, किनकि गो आइसकेपछि अगाडिको अलगै पछाडिको अलग बनाउँछ है। तर यस्तो वाक्यमा चाहिँ असास र गो एकैचोटि सँगै आउँदैन अप्सनमा, तर कुराकानी गर्दाखेरि ध्यान दिनुपर्छ। तपाईँले त्यही चिज हो, यदि त्यही फलफुल खायो भन्यो भने असास लगाउनुहुन्छ। यदि तपाईँले फलफुल त धुनुभयो अनि अरू नै चिज भात खानुभयो या त एबिसिडी जे पनि खानुभयो, त्यस्तो बेलामा गो लगाइन्छ। यो दुईवटा कुराको फोकस भनेको माराल्ते कुराकानी गर्ने बेलामा तपाईँले ध्यान दिनुपर्छ। कोरियनहरूसँग बोल्दाखेरि कोरियनहरूले यसरी बुझ्छ है। अब यो भयो एउटा। छिनगुरुल मान्नास एङ्गरुल फास्सयो भन्ने पनि हुन्छ, यहाँ मान्नास भयो, छिनगुरुल मान्नाको एङ्गरुल फास्सयो भन्ने पनि हुन्छ है। अब यसमा चाहिँ फरक के भयो, यहाँ साइडमा लेखेको छ। यदि मान्नास भनेपछि अगाडिको साथी भेट्नु र फिल्म हेर्नु रिलेटिभ कुरा भयो। मैले आज गएँ, गएर कसलाई भेटेँ, गएर मैले चाहिँ भेटेँ अरुण भाइलाई भेटेँ, अनि अरुण भाइसँग जाऊँ न यार यसो फिल्म हेरौँ भने उहाँसँग सँगै गएर मैले फिल्म हेरेँ भने त्यो साथीलाई मैले भेटेँ, भेटेर फिल्म हेरेँ भनेको उही साथीसँग गएँ, खो छिङ्गुवा खाच्ची है। मैले अरुण भाइलाई भेटेँ, अरुण भाइलाई पहिला भेटेँ अनि पछि हामी दुवैजना फिल्म हेर्न गयौँ, फिल्म हेऱ्यौँ भने मैले के भन्छु, छिनगुरुल मान्नास एङ्वारुल फास्सय भन्छु। तर छिनगुरुल मान्नाको एङ्वारुल फास्सय भन्यो भने अलग अलग काम आइहाल्यो। पहिला चाहिँ मैले साथी भेटेँ, अरुण भाइलाई भेटेँ अरुण भाइको घरमा, अनि पछि ल म गएँ है भनेर त्यहाँबाट म एक्लै निस्केँ, या त अरू हामी दुईजना तिनजना अरू पर्सनल अरू साथीहरू थियौँ, उनीहरू अरुण भाइलाई त्यहीँ छोडिदिएर हामी गयौँ फिल्म हेर्न। छुट्टा छुट्टै भयो, साथीलाई भेट्नु र फिल्म हेर्नु अलग अलग भयो। ना हुन्छ तोनुन थारुन सारङ्गा, म एक्लै हेरेँ या त अरू मान्छेसँग हेरेँ, तर त्यो मान्छेसँग हेरिनँ जसलाई मैले भेटेको थिएँ। यसरी फरक छुट्याइन्छ, यस्तो फरक हुन्छ। यो बढी गरेर लेखाइमा भन्दा पनि साथीहरूले भोलि गएर कुराकानी गर्दाखेरि ध्यान दिनुपर्ने कुरा हुन्छ। जब कपडा लगाउने अथवा कुनै सामान प्रयोग गर्ने भन्ने विषय हुन्छ, फेरि ध्यान दिनुहोस् है। कपडा लगाउँदा वा कुनै पनि सामानहरू युज गर्दा असास लगाउन पाइँदैन, गो लगाउनु पर्छ। यहाँ पनि यो पनि अपवाद हो। खोथुरुल इबस खम्बुएयो, कपडा लगाउँछु भन्दाखेरि इप्को नै हुन्छ कुनै पनि कपडा है। सुगो, इप्को, किगो, यस्तो गो नै आउँछ कि है। अब फेरि त्यहाँ रिलेटिभ भएको कुरा हो भन्दैमा पनि तपाईँ सर्ट लाएर बजार जान्छु भने त्यही सर्ट लाउने, त्यही सर्ट लाएर जाने नि त होइन। तर एउटा अपवाद के छ भने कपडा लगाउने कुरा र कुनै पनि सामानहरू युज गर्ने भन्ने कुरामा कहिल्यै पनि असास नलगाउनु होला। र फिनखानमा आयो भने पनि अब खोथुरुल डट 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 खुम्बुयो भनेर आयो भने पनि इबस भनेर अप्सन आउँछ, इप्को भनेर अप्सन आउँछ। अगाडि मैले भनेका कुराहरू यो बढी गरेर तपाईँले मारागीमा प्रयोग गर्नुपर्छ। तर गो असा आसा आउँदाखेरि तपाईँलाई इक्जाममा सोध्यो भने धेरै असो सोध्ने यो एल्चिकी रनासा भन्ने यस्तो कुरा, अनि हान्गुगे खास, हाक्यो खास, उन्नोङजाङे खास, यस्तो ठाउँहरूमा गएर भन्ने कुरामा असास र गोको बढी प्रयोग गरिदिए हुन्छ। अनि बढी प्रयोग यस्तो जुन अहिले यहाँ भन्यो कपडा लगाउने र सामानहरू प्रयोग गर्ने त्यस्तामा बढी अप्सन राखिदिएको हुन्छ असास र गो, त्यो मध्ये छुट्याउनु पर्छ। अब तपाईँको ध्यानमा के हुनु पर्यो, यदि त्यसले कपडा लगाउने कुनै सामान युज गर्ने भन्ने कुरा छ भने असास नलगाउने, के लगाउने, गो लगाउने।
사람들이 우산을 써서 가요 भन्न पाइएन। 사람들이 우산을 쓰고 가요। 아기가 안경을 써서 책을 봐요। अब यस्तोमा के आउँछ फेरि क्वेसनहरू, जस्तो सपोज 제 눈이 너무 나쁩니다 अथवा 눈이 나빠요। 그래서 공부할 때는 안경을 dot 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 공부해요 भनेर आउँछ। के भनेर आउँछ? 공부 제 눈이 나쁩니다। मेरो आँखा कमजोर छ। 그래서 공부할 때는 안경을 dot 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 책을 봅니다 भनेर आउँछ। त्यसको अप्सनमा स स 쓰고 दुईटा आउँछ है। अब त्यो चस्मा लाउँछ, त्यही चस्मा लाएर पढ्छ भन्ने जस्तो हामी तरिकाले गइन्छ। अब कतिपय इन्स्टिट्युटमा त्यो मात्रै सिकाइन्छ, यो अपवाद सिकाइँदैन र हामीले स स 책을 봐요 भनिन्छ भरे त्यो क्वेसन मिस्टेक आइदिन्छ। किन? किनकि 안경, 우산, 옷 जेसुकै हुन्, यी युज गर्ने चिजहरू छन्, सामान होस्, कपडा होस्, जे पनि होस्, टोपी होस्, जुत्ता होस्, मोजा होस्, होइन, कैँची होस्, सामानहरू, अब तपाईँको के भन्छ औजारहरू होस्, त्यस्ता चिजहरू गो लगाइदिने। त्यो बेलामा पनि 쓰고 책을 봅니다 भन्नु पर्यो है।
एक्सक्युज सर, अनि यो बसहरू प्रयोग गर्दाखेरि बसहरू थागो हुन्छ कि बसहरू थास पनि हुन्छ?
버스를 타고 갑니다। अब 앉아서 갑니다 भन्ने चाहिँ बसेर, त्यहाँ बसेर चढेर जान्छु भन्दा 타고 लगाउँछ, बसमा बसेर जान्छु भन्दाखेरि 어서 आस लगाउँछ।
앉아서मा आसा आसा है।
अन्तामा अझ क्वेसन आउँछ। एकचोटि हामीले यो लिसनिङ हेरौँ भनेको लिसनिङको अडियो यहाँ नरहेछ है। म अडियो पछि कतिपयको अडियो यहाँ उडिसकेछ क्या। 왜 사과를 깎지 않고 먹어요? त्यो स्याउ किन नताचिकन खाएको? किन स्याउलाई नताचिकन खाएको? 깎다 भनेको ताच्नु होइन, घटाउनु, ताच्नु। 사과를 깎아서 먹으면 맛이 없어요। अब तपाईँले जुन स्याउलाई ताच्नुहुन्छ त्यही स्याउ खाने हो नि त, ताछेकै स्याउ खाने हो, अरू स्याउ त खाने होइन। त्यो जुन ताछेको छ त्यही स्याउ खायो भने, 먹으면 खायो भने 맛이 없어요, स्वाद हुँदैन। आमामामा, हामीले त ताछेर खान्छौँ होला है, यहाँ त बोक्रा नै शीतल झन् के जान्दैन। 오늘 학교에 지하철로 왔어요। आज स्कुलमा चाहिँ सबवेबाट आउनुभयो नि? हजुर। 그런데 한 시간 동안 서서 와서, 서서 उठेर, उठेर बसेर भन्दाखेरि असास लाग्छ कि। 서서 와서 आएर 다리가 아파요, खुट्टा दुखेको छ। 왜 아르바이트를 해요? किन ओभर टाइम गर्नुहुन्छ? 아르바이트 ओटी, ओभर टाइम। 돈을 벌어서 카메라를 살 거예요। पैसा कमाएर क्यामेरा किन्नेछु। अब यही वाक्य तपाईँले भोलि इन्टरभ्यूमा भन्नुपर्छ। 돈을 벌어서 के अरे 큰 집을 만들고 싶어요। पैसा कमाएर ठुलो घर बनाउन चाहन्छु भनिदिनुपर्छ होइन, यसरी है। यहाँ हेरौँ त, 어제 뭐 했어요? 어제 고등학교 친구를 dot dot 같이 식사했어요। 봐서, 보고, 만나서, 만나고। ल, अब यसको एन्सर एकचोटि पढ्नुहोस् है, तपाईँले नभनिदिनुहोस्, हाम्रो ट्राई गरौँ कि।
मान्नास होला त।
같이 식사했어요 भनेको छ। 같이 식사해요 भनेपछि अब यसमा 만나고 लगाइदिने। ल, अब अलार्म सुरु भयो। ल, अब यसमा 만나고 या त 만나서 के हुन्छ पुरन भाइ?
만나서।
만나고 किन भएन?
만나고 किन भएन भने त्यहाँ एउटै काम सम्बन्धित भएको भएर।
किन भएन भने यहाँ चाहिँ 같이 भनेको छ। अब तपाईँले के गरिदिनु भयो हिजो? हिजो के गर्नुभयो तपाईँले? यो विद्यालयको, जब हामी पढ्दाखेरि विद्यालयको साथीलाई भेट्नुभयो, अब 만나다 भनेको भेट्नु है, मेन क्रिया त 만나다 भन्नु पर्यो। अब 만나다 चाहिँ भयो, 같이 भनेको छ। 같이 भनेको जुन साथीलाई भेट्नुभयो नि त्यही साथीसँगै तपाईँले खाना खानुभयो भनेपछि त्यो वाक्य के भयो? रिलेटिभ भयो कि भएन? सेम सम्बन्ध भएको भयो कि भएन?
만나서। यदि 친구를 डट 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 भनेर यो खाच्छी नबनेको भए, खाच्छी नबनेको भए 만나고 पनि मिल्थ्यो, 만나서 पनि मिल्थ्यो, तर यहाँ चाहिँ दुईवटा अप्सन राखिन्थेन, दुईवटा मध्ये एउटा राख्थ्यो। अब यहाँ खाच्छी भनेको भएर दुईवटा राखिदियो, त्यो खाच्छीले गर्दा तपाईँले ए त्यही साथीलाई, ए साथीसँगै है त भात खाएको भनेर बुझ्नुभयो अनि 만나서 लगाउनु भयो। बुझ्नुभयो अरूले?
बुझ्यौँ सर।
बुझ्यो भने यसको भन्नु। अब यसको कसले भन्ने? पख बिचमा बोल्ने होइन, पूर्णिमा ठकुरी। ट्राई गर्नुहोस्। सुन्नुभयो नि त? राजेश पुलामी।
हजुर सर।
यो क्वेसन 지금 날씨가 어때요? 라주 씨가 방금 우산을 डटडट 왔어요. 비가 오는 것 같아. एन्सर भन्नुहोस्। मेगो, 입어서, 쓰고, 서서।
सर, म त आजै जोइन भएको।
सर, सुगो हुन्छ।
सुगो हुन्छ।
थाहा भएन तब।
हो, के गर्ने खाना? खाना के गर्ने?
सुरु भयो है अब फेरि कहीँ कहीँ।
के गर्ने त्यो फाल्ने हो र?
कुमालजीको चाहिँ साउन्ड अलिक बढी आउँछ है। के भयो भाइ, यो सस किन भएन, सुगो किन भयो?
सुगो नै हुन्छ।
किन हुन्छ? त्यो रिजन चाहियो नि मलाई अब।
गएर।
यो 입다 쓰다 भन्ने कुरामा, अब प्रयोग गर्ने कुरामा, लगाउने कुरामा,
सामान परेको
일어나다 हुने कुरामा।
त्यही साधन भएको हुनाले।
ए 잘했어요। ल, किनकि 우산을 쓰고 हुन्छ, किनकि कुनै पनि सामान होस्, कपडा होस्, जे पनि होस्, सस भन्न पाइँदैन। अब यस्तो बेलामा तपाईँको गो र असास सँगै हाल्छ कि। अब यस्ता यस्ता चिजमा यो पनि प्रयोग गरेर यो पनि प्रयोग गरेर अब तपाईँले ती रुल्सले गर्दा, ती नियमले गर्दा छुट्याउनुपर्छ है। बुझ्नुभयो? क्लियर?
बुझ्यौँ सर।
यो गो लगाउँदाखेरि यो हट्ने रहन्छ है, सु तलै हुने रहेछ। सु।
गो त कहाँ यो स स पो अस यो अयो आयो गरेर गो त भइहाल्यो नि। अब यो बिना रिजनको असास के पढ्यौँ हामीले? बिना रिजनेबल असास पढ्यौँ। त्यस्तो बेलामा पनि गो र असास उस्तै उस्तै मिल्दा मिल्दा जस्तै पनि हुन्छ, हामीले त्यसरी छुट्याउनु पर्छ। अब यहाँ माथि 친구를 만나서 같이 식사요 भन्नेमा तपाईँले निर्धक्क भएर 만나서 लगाउनुहोस्। यस्तो बेलामा फेरि यहाँ पछाडि लगाए किन भन्दाखेरि उत्तर छैन त अगाडि भनेर फेरि त्यतातिर फेरि कन्फ्युज भएर नबस्नुहोस्। यो असासले यसरी रिलेटिभ वाक्यलाई पनि जोड्दा काम गरेको हो है। अब हामीले हजुर।
गएर भात खान्छु।
कठै हाम्रो नेपालको नेट बुझिनँ नि अदमजी।
आवाजै सुनिँदैन त।